नमस्कार, म घनेन्द्र मगर र यहाँहरूलाई हार्दिक स्वागत छ म घनेन्द्र मगरको भ्लगमा। र फाइनली यतिखेर चाहिँ हामी पथरी शनेश्वरे, यो भनौँ न पथरीदेखि तल वार्ड नम्बर 10, यसलाई के टोल भन्छ हजुर? मुनाल टोल अनि अय्याबारी होइन, अय्याबारी भन्ने ठाउँमा हामी आज आएका छौँ। र अलिकति मेरो चाहिँ फुर्सदिलो समय पारेर चाहिँ अब स्कुलहरू पनि छुट्टी छ, ड्युटीहरू पनि अहिले अफ छ भनौँ न। यो ड्युटी अफ भएको टाइममा चाहिँ म यतिखेर पथरी शनेश्वरे होइन अय्याबारी टोलमा आइपुगेको छु ठ्याक्कै होइन। यो चाहिँ अलिकति गाउँघर छ, एकदम सुनसान ठाउँ भन्दा पनि अलिकति रमणीय ठाउँ छ है। यो चाहिँ चारैतिर हरियाली छ है, यहाँले देखिरहनु भएको छ। अनि यो पुरानो स्टाइलको घर पनि यहाँले देख्नु भएको छ। यो घर चाहिँ मेरो रिलेटिभ्स आफन्त घर नै हो र यो घरमा म आइपुगेको छु आज र लक्ष्मी दुलालको घरमा आइपुगेको छु आज। सायद हामी यतै बस्छौँ होला है। र मेरो छोरी नृत्य पनि यहाँनिर हामीसँगै छिन्, भर्खर आइपुगेको, लगभग 1 घन्टा भयो होइन। अलिकति यो दृश्यलाई, यो गाउँघरको दृश्यलाई पनि कैद गरौँ भनेर चाहिँ खासमा मैले यो भ्लग बनाइरहेको छु होइन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भनौँ न यो दृश्य देख्न सक्नुहुन्छ, सुपारीको बोटहरू रहेको छ है, कस्तो राम्रो है। अब घाम पनि डुब्न डुब्न लागेको छ अनि यो घाम डुब्न डुब्न लागेको बेलाको समयमा चाहिँ अलिकति यो फोटोहरू कैद गर्दाखेरि चाहिँ भिडियो बनाउँदाखेरि अलिकति राम्रो सफा पनि देखिने होइन। सुपारीको बोटहरू कस्तो राम्रो छ है। अनि यो चमेली फुल फुलिरहेको छ यहाँनिर, रमाइलो छ हेर्दा पनि होइन। अब म यहाँभित्रपट्टि जान्छु ल। यो काठघर छ, निकै पुरानो घर, यो सबै सखुवाले बनेको काठघर, तर एकदम मजबुत रहेको छ यो घर। र खाजासाजा खाएर चाहिँ अहिले म भ्लग बनाइरहेको छु। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सुपारीको बोट, त्यसै गरी यहाँ मरिच, भनौँ न सुपारीको बोटमा चाहिँ मरिचहरू पुरै लगाइरहेको देखिरहेको छु। कस्तो हेर्दा पनि सिन पनि कस्तो राम्रो। अनि यता ड्र्यागन फ्रुटहरू पनि है वरिपरि, ओ my God, dragon fruit साह्रै राम्रो हेर्दा पनि। अनि अब यतातिर हाम्रो यहाँनिर यो घरको ओनर हुनुहुन्छ, यो गाउँले भाषामा भन्नुपर्दाखेरि मालिकनी होइन, घरको मालिक, घरको साउनी, गाउँले भाषामा मालिकनी, साउनी, ओनर होइन, उहाँकै घर हो। हाम्रो दिदी भन्छु म चाहिँ सम्मान गरेर। त्यसै गरी हाम्रो एकदम उहाँ झन् खास ओनर हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ लक्ष्मी दुलाल दाइ हुनुहुन्छ, उहाँ बढार्दै हुनुहुन्छ अहिले होइन। यता छिन हाम्रो साल दाइ, उहाँ साल दाइ घर चाहिँ सिक्किम भनेर अघि भन्दै हुनुहुन्थ्यो होइन। साल दाइ, तपाईँको घर सिक्किम है? सिक्किम अरे। अनि यता हाम्रो दाइको, लक्ष्मी दाईको छोरी, नाम के बुनु?
समृद्धि।
समृद्धिले खाजा पनि ल्याइरहेको अवस्था, बिस्कुटहरू ल्याइरहेको छ। हजुर नाम के पो अरे, मैले बिर्सिहालेँ। कविता दुलाल, झन्डै मैले अघि कुमारी पनि भनिरहेको थिएँ। अनि उहाँ चाहिँ के अरे नाम फेरि भन्नु त, कविता। अनि उहाँ चाहिँ मेरो मिसेसको जीवन होइन, सङ्गिनी, अर्धाङ्गिनी, लाइफ पार्टनर उहाँ हुनुहुन्छ। यता हाम्रो तुलसी माता, तुलसी माता हुनुहुन्छ यता। र यिनको चाहिँ एकदम एकदम हितैषी मित्र भनौँ न, एकदम नजिकको साथी, बचपनको साथी, सँगै खेलेको, सँगै हुर्केको, अनि सँगै कलेज पढ्ने एकदम मिल्ने साथी, अहिलेसम्मको सबभन्दा मिल्ने साथी भनेर चाहिँ तुलसाले कुरा गरिरहेको हुन्छ मसँग प्रायः प्रायः होइन। अनि उहाँ कविता दिदीकै उहाँ चाहिँ लाइफ पार्टनर हुनुहुन्छ लक्ष्मी दुलाल। कुचो बोकेको एक्सनमा हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि उहाँले थुप्रै यो के अरे ड्रागन फ्रुटहरू पनि लाउनु भएको रहेछ, कस्तो रमाइलो है गाउँघरको सिन हेर्दाखेरि एकदम वातावरण पनि रमाइलो, रमणीय दृश्य हामीले क्यामेरामा मैले कैद गरिरहेको छु। अनि अब हामी यो लगभग बेलुकाको समय भएको छ होइन। यो समयमा चाहिँ अब हामी भर्खर आइपुगेका छौँ होइन। अनि हाम्रो खुसी बहिनी पनि झापादेखि आउनु भएको रहेछ होइन। कति 9 क्लासमा पढ्नुहुन्छ है? 9 क्लासमा पढ्छु भनेर भन्दै हुन्थ्यो। अनि सानसाना बहिनीहरू यतातिर नित्याको साथी पनि आज नित्याले पनि साथी पनि भेटिन् होइन। कस्तो लागिरहेछ नित्या? मजा आइरहेछ हो? अबै आएको छैन अब झन्। अनि अब नित्याको इक्जाम पनि सकियो होइन, नित्या इक्जाम सकियो। अनि हामी चाहिँ इक्जाम सकेर चाहिँ अब नित्यालाई, विशेष गरी नित्यालाई घुमाउनको लागि, छोरीलाई घुमाउनको लागि हामी यता पथरी हुँदै अब झापा ससुराली कतातिर उल्लाबारी कता कता पुग्ने भन्ने हिसाबले आएको छौँ होइन। अनि यो चाहिँ यो पथरीमा पाइन्छ एकदम यो सिमसाग एकदम पथरीमा चाहिँ अरू ठाउँभन्दा पथरीमा चाहिँ यो हुन्छ नि, सस्तो पनि राम्रो पनि एकदम अर्ग्यानिक, एकदम फेमस पनि छ यो एकदम।
अर्ग्यानिक।
के भन्ने, यतातिर प्राय यो त खेती नै लाउँछ है, खेती नै लाउँछ नि यसको, यसको खेती नै लाउँछ।
दिदीलाई खोलिदिनु अरे, खेती नै लाउँछ।
अनि म चाहिँ प्रायः पथरी आउँदाखेरि म सिमसागहरू चाहिँ प्रायः प्रायः विराटनगर जाँदाखेरि यो सिमसागहरू लिएर जान्छु होइन प्रायः होइन। अनि अब यो सिजन लगभग सकिन आँट्यो नि, एकदम अर्ग्यानिक हो यो। र आज हाम्रो चाहिँ अब बसाइमा चाहिँ आजको यो पथरीको बसाइमा चाहिँ अब धेरै दिनपछिको भेटघाट, धेरै दिनपछिको एउटा के छ भने साथीहरूको बिचमा चाहिँ उहाँहरूको आज रमाइलो सहकार्य पनि हुनेछ। रमाइलो सहकार्य कस्तो भन्दाखेरि एकदम हामी अब आज विशेष पार्टी गर्दैछौँ सिमसाग खाएर। सिमसाग खाएर पार्टी गर्दैछौँ। अरू के के आइरहेछ हामीसँग? माछा पनि आएको छैन। खै माछा, माछा खै कहाँ छ माछा?
अन्डा।
माछा यहाँ माछा पनि छ होइन। खै माछा कता लुकाउनु भयो? ए भनेपछि आजको माछा, यसलाई यो के माछा हुन्छ यो? के अरे, के पऱ्यो यसको नाम?
यसलाई के भन्छ?
के भन्छ? जलकपुर है, जलकपुर। यस आजको पार्टीमा चाहिँ हामी यो जलकपुर खाँदैछौँ।
आजको माछा अनि यहाँ खसीको मासु।
अनि यता खसीको मासु पनि पाक्नेवाला छ होइन। आज हाम्रो लागि विशेष स्वागत गर्दै हुन्छ उहाँहरूले, घर धनीले स्वागत गर्दै हुन्छ। यतातिर च्याउ पनि आइरहेको छ होइन। आज विशेष यो गाउँको अर्ग्यानिक हामी खाना खाइरहेका छौँ। एकदम छुट्टै खालको बेग्लै टेस्ट, बेग्लै अनुभूति भइरहेछ। यता चामल पनि पाक्दैछ होइन। यतातिर सबै भेराइटीहरू हुँदैछ यो गाउँघरको यो परिवेशमा। अब हामी आजको यो रमाइलो वातावरणमा के गरिरहेछौँ? पार्टी गर्न गइरहेका छौँ होइन।
अब हामी एकछिनमा डेक बजाएर नाच्नेछौँ, रमाइलो गर्नेछौँ।
नाच्छौँ पनि। हो नि। तपाईँ यहाँ आउनुभएको कति पो भयो अरे यहाँ बिहे गरेर?
म यहाँ आएको ठ्याक्कै 15 वर्ष।
15 वर्ष भयो। ए त्यही त 15 वर्ष भयो है। र पनि तपाईँहरूको मित्रता, तुलसासँगको मित्रता त कहिले पनि उयो हुनु
हाम्रो अब हामी रहिन्जेलसम्म हुन्छ उसँगको मित्रता, बाँचुन्जेलसम्म
यो पृथ्वी, यो संसार र दुनियाँमा रहन्जेलसम्म चाहिँ मित्रता रहिरहन्छ होइन, टुट्दैन होइन।
टुट्दैन। हामी बुढो हुन्जेल हाम्रो मित्रता रहिरहन्छ।
यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले भन्ने गीत एउटा कुन फिल्मको यो? ठुल्दाई फिल्मको है। त्यो सायद ठुल्दाई फिल्मको होला। जस अनि तिम्रो नाम के अरे बुनु? समृद्धि। समृद्धि, यता खुसी, यता हाम्रो तुलबहादुर सिटौला होइन।
त्यस्तै भन्नुहुन्छ क्या।
अनि यतातिर हामीले देखिरहेका छौँ है, यतातिर कोलाको बोटहरू पनि रहेको छ। त्यसै गरी यो यहाँनिर चाहिँ यो ड्रागन फ्रुट है, ड्रागन फ्रुट मैले देखाइरहेको छु तपाईँहरूलाई होइन। कति धेरै लाउनु भएको छ ड्रागन फ्रुट। अनि यहाँ अलैँची, यो के भन्छ यो मरिच लाउनु भएको रहेछ माथि माथि चाहिँ। यस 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 कस्तो राम्रो मरिच लाउनु भएको छ। दाजु आउनु न एकछिन, हामी अब मैले भ्लग बनाइरहेको छु, अब एकछिन कुराकानी पनि गरौँ। ल कुराकानी पनि गरौँ एकछिन। अब हामी एकछिन बारीतिर जान्छौँ ल, ड्रागन फ्रुट भएको ठाउँतिर जान्छौँ। अनि ए त्यहाँको
त्यतिखेर उसलाई त्यस्तो बुझेन रहेछ नुन चाहिँ। फेरि कति कतिखेर चाहिँ यस्तो ज्याने हुन्छ नि आमा।
ड्रागन फ्रुट होइन। ल हाम्रो लक्ष्मी दुलाल दाइले लाउनु भएको ड्रागन फ्रुटको यो बारीतिर हामी गइरहेको छौँ होइन, यो बगानतिर गइरहेको छौँ। यो कति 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 साल भयो लाउनु भएको दाजु?
यो एक वर्षको फलाइ भएर यता आयो।
हजुर।
अब लगभग 2 वर्ष, यो चोटि फल्दाखेरि 2 वर्ष हुन्छ।
ए ए ए 2 वर्ष हुन्छ। भनेपछि कति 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 लगानी लाग्यो यहाँ?
यहाँ लगभग मेरो यो टेली सिस्टम हो।
हजुर हजुर।
टेली सिस्टममा 200 कन्भर्ट गर्दाखेरि 200 पिलर जति हुन्छ, त्यो अब एक जति लाग्यो।
ए ए जम्मा जम्मै एक जति लाग्यो है।
हजुर,
भनेपछि यहाँ कति कट्ठा लाउनु भएको छ? कट्ठा यहाँ कति कट्ठा यहाँ
एक कट्ठाको त लगभग यसको त्यो कन्भर्ट गर्दाखेरि त्यो अब यहाँ 12 14 दूर होला यहाँ अनुमानित।
होइन, यहाँ कति कट्ठा छ यो यहाँ? ए 14 धुर लाउनु भएको छ, अनि उतापट्टि पनि लाउनु भएको छ होइन?
उतापट्टि अब टेलिसिस हो, यो कसरी हिसाब गर्ने।
अनि यो वर्षमा एक कट्ठा, लगभग एक कट्ठा है।
यहाँ लगभग एक कट्ठा भयो, एक कट्ठा जति छ।
यो वर्षमा चाहिँ कति दिन्छ यसले फल? यो फल कति दिन्छ यो ड्रागन फ्रुट लाउँदाखेरि?
पोहोर चाहिँ लगभग पोहोरको लट हो, पोहोर 400-500 किलो आयो पोहोर।
ए 400-500 किलो आयो। भनेपछि के यसबाट एउटा के इन्कम हुँदो रहेछ? मतलब लगानी अनुसारको, मिहिनेत अनुसारको
इन्कम देखिन्छ।
इन्कम देखिन्छ है। जस्तो पछिल्लो समयमा चाहिँ अब अरू खेतीबारी लाउनुभन्दा पनि पछिल्लो समयमा मानिसहरूले चाहिँ प्रायः ड्रागन फ्रुट लागेको देख्छु क्या म अलिकति। यो चाहिँ यो विशेष कस्तो यो अलिकति बलौटे माटो होइन, अलिकति कस्तो कस्तो माटोमा चाहिँ यो हुन्छ हौ यो ड्रागन फ्रुट?
यो उत्तम राम्रो चाहिँ बलौटे भिरालो बलौटे माटो, ग्याङ्ग्रिङ माटो भयो भने झन् राम्रो हुन्छ।
ए अँ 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 हजुर हजुर।
अब यो हाम्रो कालो माटो छ होइन, यहाँ मिक्स बलौटे मिक्स अलिक कम्ती छ।
अँ कालो माटो, हजुर हजुर। अँ भनेपछि अलिकति यो चाहिँ अलिकति अँ अँ झन् राम्रो हुन्छ है।
यसमा बलौटे मिक्स गरिदियो भने झन् राम्रो हुन्छ।
यो खोलाको बगरमा अलिक अझै बेसी हुन्छ होइन, बगर छेउछेउ?
यो त पुरै बालुवा चाहिँ हुँदैन होइन, मिक्स हुनु पऱ्यो माटो
अँ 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 मिक्स मिक्स हुनु पऱ्यो है। भनेपछि यो अय्याबारी भन्ने ठाउँ होइन, हाम्रो लक्ष्मी दुलाल भन्ने दाइले चाहिँ यो लाउनु भएको छ यो एउटा ड्रागन फ्रुटको खेती है। भनेपछि योबाट इन्कम देखिन्छ होइन मिहिनेत गर्दाखेरि।
देखिन्छ।
कस्तो खालको जस्तो यो ड्रागन फ्रुट लाउन चाहनेहरूलाई के के सल्लाह दिन चाहनुहुन्छ? जस्तो कति यो मेरो भ्लगमा चाहिँ कति साथीहरूले हेरिरहनुहुन्छ होइन?
हेर्नुहोस्, अब नेपालमा तपाईँको धान बाली, अब मकै बाली, अरू अरू बालीभन्दा अरूभन्दा यो राम्रो हो।